चाहन्छु। खादिङ स्वास्थ्य इकाइ अध्यक्ष एवं समाजसेवी रामबहादुर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
अलि घुमाएन दुई चार राउन्ड पैसा सघाउनु पर्छ।
खादिङ स्वास्थ्य इकाइका अध्यक्ष एवं समाजसेवी रामबहादुर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
एउटा आगो बाले भए हुन्थ्यो क्या। आगो बाल्यो भएर उतापट्टि गएको कि हेली हेली पनि ठुलो जस्तो लागेको त म यो त 10वटा सिटको छ कि यो 10वटा सिटको छ भने 10वटा सिट यसमा ठुलो खालको हेली आउनु।
आकाशमा हेली उडिसकेको छ। हामीले चाँडै पनि हाम्रा कलाकार मित्रहरूलाई अनि हाम्रा प्रमुख अतिथिहरूलाई देख्न पाउनेछौँ।
10वटा छ
म तपाईँहरूको ध्यानलाई पनि यतातिर आकर्षण गर्न चाहन्छु। माथि माथि मात्र नहेर्नुहोला, यतातिर पनि हेरिदिनु होला।
त्यो बच्चाहरू चाहिँ तलबाट माथि आउनु नदेऊ है,
विशेष गरेर त्यो घरको त्यो आगोतिर बस्नुभन्दा पनि यहाँ ग्राउन्डमा प्रशस्त मात्रामा चेयरहरू खाली छ।
अरूभन्दा
यहाँ आएर कार्यक्रमको शोभालाई बढाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई ध्यान आकर्षण गर्दै म आज यो लोसारको बारेमा भन्न गइराखेको छ।
तल बस्नु लागि हो,
विशेष गरेर लोसार विशेष कार्यक्रम 2076 विविध सांस्कृतिक कार्यक्रमको साथमा खेलकुद प्रतियोगिता तमुहरूको महान पर्व तमु लोसारको अवसरमा हुन गइरहेको विभिन्न खेलकुद कार्यक्रमको पनि फाइनल हुन बाँकी नै छ।
घुमेर आउँछ कि
त्यो जानकारी गराउँदै हामीसँग मिडिया पार्टनरको रूपमा दिव्य दर्शन टेलिभिजन हुनुहुन्छ, साथमा
तलै बस्नु लागि क्या। यिनीहरूलाई जहाँ मन लाग्छ त्यहाँ झारिदिइहाल्छ। आयो आयो माथि आयो।
आयोजकको रूपमा ज्योति आमा समूह तथा रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 को कार्यालय पनि हाम्रा कार्यक्रमको आयोजकको रूपमा रहनुभएको छ। अनि हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू हाम्रो माझमा अहिले माथि आएर चढिराख्नु भएको छ। चाँडै नै हामी देख्न पाउनेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आइराख्नु भएको छ। मेयरका राष्ट्रिय कलाकार साथमा विभिन्न स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। थोरै जानकारी गराउन चाहन्छु, लास्टमा लाइभ दोहोरी पनि हुन सक्छ है, हुनेछ होइन, हुन सक्छ, हुन सक्छ है। आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, पहिचान गर्नुपर्छ भन्ने नाराका साथ हामी यो कार्यक्रमलाई आयोजना गरेका छौँ। हामीसँग विशेष अतिथिहरू हुनुहुन्छ। एनएमएका महासचिव कुलबहादुर गुरुङज्यू हाम्रो माझमा आउँदै हुनुहुन्छ। त्यसै गरी रुबी भ्याली गाउँपालिकाका प्रमुख हाम्रा प्रमुख अतिथि तथा विशेष अतिथिहरू, कलाकार साथीहरू हाम्रो माझमा आइसक्नु भएको छ। ताली बजाउनुहोला, सबैजनाले ताली बजाइदिनु होला। हाम्रो माझमा हाम्रा प्रमुख तथा उपप्रमुखहरू हाम्रो माझमा आउँदै हुनुहुन्छ। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। म अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल तमु विद्यार्थी धादिङका जिल्ला कमिटी समित गुरुङलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। कोङ्गाङ सामुदायिक वनका अध्यक्ष एवं कार्यक्रम संयोजक रूपेश गुरुङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु म। हाम्रो माझमा प्रमुख तथा उपप्रमुख आइसक्नु भएको छ। प्रमुख अतिथिहरू हाम्रो माझमा आइसक्नु भएको छ। विशेष अतिथिहरू हाम्रो माझमा आइसक्नु भएको छ। म कार्यक्रमकै अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा विशेष गरेर हाम्रो माझमा हुनुहुन्छ रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य श्रीमती
ज्योति आमा समूहद्वारा आयोजित विविध सांस्कृतिक कार्यक्रमको साथमा खेलकुद प्रतियोगिता कार्यक्रम समारोहका सभापति रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 का श्रद्धेय अध्यक्ष नरमान गुरुङज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि साबिक लापा गाविसका उपाध्यक्ष एवं समाजसेवी आदरणीय व्यक्तित्व जितबहादुर गुरुङज्यू, विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नरबहादुर गुरुङज्यू, विशिष्ट अतिथि चितवन रत्ननगर पालिका 16 का वार्ड सदस्य आदरणीय पार्वती गुरुङज्यू, आजको कार्यक्रममा उपस्थित यस स्टेजमा सामाजिक परिचय बनाउन सफल सम्पूर्ण अतिथिज्यूहरू, आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा कैद गरिरहनुभएका दिव्य दर्शन टेलिभिजनका टेलिभिजन परिवार, आजको कार्यक्रममा उपस्थित सुरक्षाकर्मी निकायका साथीहरू र आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त विभिन्न ठाउँबाट उपस्थित आदरणीय खेलाडी साथीहरू, आदरणीय दर्शक महानुभावहरू, आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट, रिचेत समाजको तर्फबाट र सामुदायिक वन कोङ्गाङको तर्फबाट हार्दिक नमस्कार साथ छौजालो व्यक्त गर्दछु। र साथै म यहाँहरूको बीचमा उद्घोष मित्रले भनिसक्नु भएको छ, समयको पाबन्दीलाई ख्याल गरेर म धेरै कुराहरू लम्काउन यहाँ चाहन्न। हामीलाई थाहा छ समयले नेटवर्क काटिसकेको छ। आज कति गेम हामीले सुरु गर्नुपर्ने थियो, तर समयले गर्दाखेरि हामीले सुरु गर्न सकिरहेको छैन। यस सन्दर्भमा म समयलाई धेरै लम्क्याइरहन चाहन्न। आजको कार्यक्रममा विभिन्न ठाउँबाट उपस्थित खेलाडी मित्रहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्टमा हार्दिक स्वागत अनि स्वागत गर्दछु। र आजको यस ज्योति आमा समूहद्वारा आयोजना भइरहेको यो खेलकुद तथा बृहत ल्होसार कार्यक्रम सफलताको म शुभकामना व्यक्त गर्दछु। र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागतसँगै म सम्पूर्ण खेलाडी मित्रहरूलाई आज विशेषतः खेलकुद कार्यक्रमको समुद्घाटन भएको हुनाले पनि म केही कुराहरू यहाँहरूको बिचमा राख्न गइरहेको छु। सम्पूर्ण खेलाडी मित्रहरू, हामी आज जुन उद्घाटन समारोह यो कार्यक्रम औपचारिक कार्यक्रम समापनपछि हामी खेलकुदमा सहभागी हुन गइरहेका छौँ र सम्पूर्ण खेलाडी साथीहरू खेल कति छिटो खेल्ने भन्ने कुरा, कति छिटो खेल्न पाए हुन्थ्यो भन्ने कुरामा काकुती यहाँहरूलाई लागिरहेको छ। यसलाई पनि मध्यनजर गरेर हामी ढिलो गर्न चाहन्नौँ। र सम्पूर्ण खेलाडी मित्रहरू, यहाँहरू उपस्थित भइरहँदाखेरि हामीले गौरवान्वित भइरहेका छौँ कि हाम्रो एउटा निमन्त्रणलाई स्वीकारेर सहज रूपमा स्वीकारेर यहाँहरू आइदिनु भएको छ। र आज खेल सुरु हुन गइरहेको हुनाले सम्पूर्ण खेलाडी साथीहरूले अनुशासनपूर्वक, धैर्यताका पूर्वक र सहनशीलताको पूर्वक खेल खेलेर आफ्नो एउटा इमान्दारिता प्रकट गर्नु हुनेछ भन्ने हामी आयोजकको तर्फबाट पूर्ण विश्वास लिएको छु। र सम्पूर्ण खेलाडी साथीहरूलाई म एउटा आज कार्यक्रम समुद्घाटनमा एउटा स्वागत मन्तव्य राखिरहँदाखेरि आज हामी खेलाडी मात्र उपस्थित भइरहँदाखेरि आज बेलुकाबाट व्यापक रूपमा मान्छेहरूको उपस्थित हुनेछ भन्ने कुरा यहाँहरूलाई म अवगत गराउँदछु। र आज बेलुकाबाट यहाँहरूले बुझ्नुभएको छ, सामान्यतया गाउँ एउटा सानो छ, यहाँहरूले बुझ्नुभएको छ हाम्रो खाने बस्ने लगायतका अन्य विविध व्यवस्थापनको कुराहरूमा हाम्रो केही कमी कमजोरीहरू हुन सक्दछ। यसमा सम्पूर्ण उपस्थित खेलाडी साथीहरू लगायत महानुभावहरूले सहज रूपमा बुझेर समस्याको पहिचान गरेर कार्यक्रमलाई सफलता पार्नका निम्ति यहाँहरूको भूमिका अतुलनीय रहनेछ भन्ने कुरा म विश्वास राख्दछु। र हाम्रो जुन कार्यक्रमले जुन प्रकारले कार्यक्रम ढिलाइ हुन पुगेकोमा म क्षमा याचना माग्दै र पुनः म यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै र यहाँहरू उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म मेरो आफ्नो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। धन्यवाद।
चोखो माया पिस्यो क्योलाई ङैसैर बेह्याउता दो, ङैसैर बेह्याउता दो।
हामी लगतै पछाडि गएर।
सम्भावना बोकेको कुरा आज 27 वर्ष भयो यो ठाउँलाई पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर हिँडिरहेको छु। रुबी भ्याली गाउँपालिकाको नाम पार्टीगत रूपमा नेपाली कङ्ग्रेसले राखेको छ, तर यो प्रचार प्रसार गर्न आएको होइन। नामसँग विवाद गरिरहनु जरुरी छैन। आज प्रमुखज्यूले पनि यो कार्य, यो नामलाई स्वीकारेर हामीले स्थानीय सरकारले अनुमोदन गरेर आइरहेको छ। हामी यो आजको दिन सबै गुरुङहरूले हिजोको दिनसम्म अथवा आजको बिहानसम्म कहीँ कतै हामीसँग मनमुटाव भएको छ भने, फुटिएको मन छ भने, टुटिएको मन छ भने, चुडिएको मन छ भने आजको दिनबाट जोड्न जरुरी छ। काठमाडौँमा गएर निमे गर्दै गर्दा घर गाउँलाई सम्झन जरुरी छ। यो ठाउँको विकासको लागि एकजुट हुन जरुरी छ। राजनीति गर्नुपर्छ, तर राजनीतिभन्दा विकासको कुरामा अलि माथि उठेर काम गर्न जरुरी छ। आज प्रमुख र उपप्रमुखज्यू पनि यहाँ रहँदै गर्दा नेपाली कङ्ग्रेसले यो कहिले विरोध गरेको छैन। म सधैँ काम गर्न तयार पनि छु। एउटा पर्यटन व्यवसायी भएको हिसाबले, यो ठाउँको एउटा रगतसँग जोडिएको नाताको हिसाबले हामीले काम गर्नेमा कहिले पनि बाधा अडचनको कुरा गरेका छैनौँ। आउनुहोस्, हामी सबै मिलेर रेचात गाउँलाई बनाऊ, हामी सबै मिलेर 40 गाउँलाई बनाऊ, हामी सबै मिलेर लाप्चेत गाउँलाई बनाऊ, हामी तिर गाउँलाई बनाऊ, खादिङ गाउँलाई बनाऊ। यसो भन्दै गर्दा केही गुरुङ गाउँको मात्र नाम लियो भन्न सक्छ, सिङ्गो रुबी भ्यालीलाई बनाउनलाई हामी अगाडि बढौँ। युवा सबै साथीहरूलाई तुलना गरेको होइन, कहीँ न कहीँ गुरुङ साथीहरू अनुशासित छन्, देश विदेश गएर पनि गाउँलाई माया गर्छन्, संस्कार र सभ्यता बोकेका गुरुङ केटाकेटीहरू भनेर चिनिनेछ। यो कुरालाई हामीले स्थापित गर्न जरुरी छ। काठमाडौँमा तमु युला छेउजदी गुरुङ राष्ट्रिय परिषदलाई पटक पटक भनेका छौँ, हाम्रो यो एरियामा गुरुङ भाषाको आवश्यकता छ। हाम्रा गुरुङहरूको पहिचान र अधिकार स्थापना गर्नको लागि हामीसँगै लडिरहेका छौँ। आदरणीय उपाध्यक्ष दाई तमु युला छेउजदी गुरुङ राष्ट्रिय परिषद धादिङमा पनि उपस्थित हुनुहुन्छ आजको यो कार्यक्रममा। हामीले यो उपल्लो उत्तरी क्षेत्रका गुरुङहरूलाई धादिङ बेसीमा जाँदा ए धादिङको उत्तरी क्षेत्रमा पनि गुरुङ छ र भन्ने कुराहरू हामीले सुन्छ। हामी छौँ, हामी गुरुङ हौँ, तर यो अधिकार स्थापना गर्नुको लागि सबै युवा युवतीहरू लागेर चाहिँ नि हामी एकजुट भएर काम गर्नु जरुरी छ। आज केही यो ल्होसार कार्यक्रम रसियात गाउँसम्म आउँदा दुईटा क्याप्टेन साहबले भनिराख्नु भएको छ, कलाकार मित्रहरूले भनिराख्नु भएको छ, यस्तो गाउँठाउँमा पनि यस्तो कार्यक्रम रहेछ भनेर खुसी व्यक्त गराउनु भएको छ। यो सिङ्गो तपाईँहरूको कमाइ हो। तपाईँहरू आज हुनुहुन्छ र हामी यो ठाउँमा आउन सफल भए, हामीले अवसर पाएका छौँ। यो मानेमा आयोजक कमिटी, सबै युवा युवती साथीहरू, भोलन्टियर कमिटीका साथीहरू, आयोजक कमिटी सबैलाई र विशेष गरी वडा अध्यक्षज्यू र म चाहिँ नि तपाईँहरूको कमिटीमा रहनुभएका सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यसो भन्दै गर्दा वडा नम्बर 6 का तपाईँहरूको चाहिँ नि केन्द्रीय सदस्य टेकबहादुर गुरुङ, जो आँखो खोला गुरुङ समाजको अध्यक्षले मैले खबर पाएको छु, उहाँको शुभकामना पढेर अथवा पढ्न सम्भव भएन भने आँखो खोला गुरुङ समाजको यो ल्होछारमा शुभकामना छ भनिदिनु भन्नुभएको छ। म तपाईँलाई यो सुनाउन चाहन्छु र यसै गरी।
कृपया सम्पूर्ण उपस्थित जनसमुदायहरूले रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 र ज्योति आमा समूहद्वारा आयोजना गरिएको यो बृहत ल्होसार एवं भलिबल प्रतियोगिताको अन्तिम फाइनल खेल आयोजक कमिटी कोङगाङ सामुदायिक वन ए टिमका खेलाडी मित्रहरू र खादिङ ए टिमका खेलाडी मित्र बीच हुन गइरहेको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूले नम्बर काउन्टमा एकजना साथीले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्राई गेम अर्को एउटा बल कहाँ छ, कृपया आयोजक साथीहरूले त्यो उपलब्ध गराइदिनु होला।
बल पनि छैन, एउटा मात्रै छ। छैन, एउटा मात्रै छ।
मैले अघि पनि उनको अनुरोध गरिसकेको छु। मिडिया पार्टनर दिव्य दर्शन टेलिभिजनद्वारा हामीलाई भिडियो मार्फत कैद गरिरहेको छ। सम्पूर्ण उपस्थित जनसमुदायहरू र खेलाडी मित्रहरूले अनुशासनपूर्वक र इमान्दारितापूर्वक खेल खेल्नुहुनेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छु र यो खेल सुरुदेखि अन्तिमसम्म भिडियोमा कैद गरिदिनु हुन मिडिया पार्टनर
बल त एउटा मात्रै छ।
दिव्य दर्शन टेलिभिजनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा बल कृपया आयोजक कमिटीका साथीहरूले एउटा बल उपलब्ध गराइदिनु होला। आयोजक कमिटीका खेलाडी टिम क्याप्टेन रूपेश गुरुङबाट अत्यन्त राम्रो प्रहार। खेल बेस्ट अफ 3 रहनेछ। बल सुरु गर्न हुन अनुरोध गर्दछु। समय छैन, ट्राई नगरौँ होला, सुरु गर्न अनुरोध गर्न टेस्ट नगरौँ, काउन्ट गरौँ। रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 र ज्योति आमा समूहद्वारा आयोजना गरिएको यो बृहत ल्होसार एवं भलिबल प्रतियोगिताको अन्तिम फाइनल गेम आयोजक कमिटी कोङगाङ सामुदायिक वन ए टिम र खादिङ ए टिम बीच हुन गइरहेको छ। खादिङ ए टिमका खेलाडी
अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खाता खोल्न सफल। खादिङ 1, कोङगाङ सामुदायिक वन 0।
एउटै खोइ त बल त, एउटा मात्रै टिपेर ल्याउनु त ढिलो।
आयोजकको बल कता राख्नु भएको छ कृपया साथीहरू त्यो बललाई यहाँहरूले
बल कता राख्यो? बल छैन।
बल फल गएको एम्पायरद्वारा सङ्केत। बल कोङाङ सामुदायिक वनको हातमा, कोङाङ सामुदायिक वनले पनि खाता खोल्न सफल। कोङाङ सामुदायिक वन 1, खादिङ टिम 1। चेक आउट गएको एम्पायरद्वारा सङ्केत। खादिङ ए टिमका खेलाडी मित्रबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 2 पुर्याएको छ भने कोङाङ सामुदायिक वनको अङ्क 1 रहेको छ। बल कोङाङ सामुदायिक वन ए टिमको हातमा, कोङाङ सामुदायिक वनले पनि आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 2 पुर्याएको छ भने खादिङ ए टिमले पनि आफ्नो खातामा 2 अङ्क पुर्याएको छ। खादिङका खेलाडीबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थप्न सफल। खादिङ अङ्क 3, रिचेत अङ्क 2। कोङाङ सामुदायिक वनका खेलाडी रूपेश गुरुङको प्रहार असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 4 पुर्याएको छ भने रिचेतको खातामा अङ्क 2 रहेको छ। फेरि पनि कोङाङ सामुदायिक वनकै खेलाडी रूपेश गुरुङको प्रहार असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थप्न सफल। 5-2। रिचेतका खेलाडी मित्रबाट फल भएको एम्पायरको सङ्केत। खादिङले पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 6 पुर्याएको छ भने रिचेतले 2 अङ्कमा सीमित रहेको छ। रिचेत ए टिमको प्रयास असफल भएको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 7 अङ्क पुर्याएको छ भने रिचेतले आफ्नो खातामा 2 अङ्कमा सीमित रहनु भएको छ। रिचेतका खेलाडी रूपेश गुरुङको प्रहार पुनः असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 8 पुर्याएको छ। बल राइट भएको एम्पायरको सङ्केत। रिचेतका खेलाडी नवीन गुरुङबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 3 अङ्क पुर्याएको छ भने खादिङको खातामा अङ्क 8 रहेको छ। बल आउट गएको एम्पायरको सङ्केत। बल रिचेतको हातमा, रिचेतले आफ्नो हातमा बल पारी आफ्नो खातामा 1 नम्बर थपी अङ्क 4 पुर्याएको छ भने अत्यन्तै राम्रो खादिङको खेलाडीको प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर खादिङले अङ्क 9 पुर्याएको छ भने रिचेतले आफ्नो खातामा 4 अङ्क पुर्याएको छ। पुनः रिचेतका खेलाडीको प्रहार असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 10 पुर्याएको छ। रिचेतका खेलाडीबाट अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 5 पुर्याए, खादिङको खातामा अङ्क 10 रहेको छ। खादिङको खेलाडीको प्रयास असफल स्वरूप रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर रिचेतले अङ्क 6 पुर्याएको छ भने खादिङको अङ्क 10 रहेको छ।
हो।
रिचेतका खेलाडी नवीन गुरुङको सर्भिस असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 11 पुर्याएको छ। खादिङले पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 12 पुर्याएको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 13 पुर्याएको छ भने रिचेतको अङ्क 6 रहेको छ। रिचेतका खेलाडी मित्र मिलन गुरुङबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 7 पुर्याएको छ भने खादिङको खातामा अङ्क 13 रहेको छ। खादिङका खेलाडी मित्रबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थप्न सफल। खादिङले आफ्नो खातामा 14 अङ्क पुर्याएको छ भने रिचेतको खातामा 7 अङ्क रहेको छ। पुनः खादिङले अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 15 पुर्याएको छ। बल राइट भएको लाइन्समेनको सङ्केत। खादिङले पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 16 पुर्याएको छ भने रिचेतको खातामा अङ्क 7 रहेको छ। खादिङका खेलाडी मित्रबाट अत्यन्तै राम्रो सर्भिस स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 17 पुर्याएको छ। रिचेतका खेलाडी मित्रबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर रिचेतले आफ्नो खातामा 8 अङ्क पुर्याएको छ भने खादिङले आफ्नो खातामा 17 अङ्क पुर्याएको छ। पुनः खादिङको अत्यन्तै राम्रो खेल स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 18 पुर्याएको छ भने रिचेत 8 अङ्क रहेको छ। खादिङको खेलाडीबाट पुनः अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 19 पुर्याएको छ भने रिचेत 8 अङ्कमा सीमित रहेको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 20 पुर्याएको छ भने रिचेत 8 अङ्क रहेको छ। खादिङको खेलाडीको प्रहार आउट गएको लाइन्समेन्सद्वारा सङ्केत। पुनः रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 9 पुर्याएको छ भने खादिङले आफ्नो खातामा 20 अङ्क पुर्याएको छ। रिचेतको सर्भिस आउट गएको लाइन्समेन्सको सङ्केत। खादिङले आफ्नो खातामा 1 नम्बर थप्न सफल। 1 नम्बर थपेर अङ्क 21 पुर्याएको छ। खादिङको खेलाडीको सर्भिस असफल स्वरूप रिचेतले पुनः आफ्नो खातामा 1 नम्बर थपेर 10 अङ्क पुर्याएको छ। खादिङले पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 22 पुर्याएको छ भने रिचेतको अङ्क 10 रहेको छ। बल आउट गएको लाइन्समेन्सको सङ्केत। बल रिचेतको हातमा, रिचेतले आफ्नो बल आफ्नो हातमा पारी आफ्नो खातामा 1 नम्बर थपेर रिचेतले 11 अङ्क प्राप्त गरेको छ भने खादिङले 22 अङ्क प्राप्त गरेको छ।
रिचेतको प्रहार आउट स्वरूप खादिङले फेरि 1 नम्बर थपेर आफ्नो खातामा 23 अङ्क पुर्याएको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 24 पुर्याएको छ भने रिचेतले 11 अङ्कमा सीमित रहेको छ। चेक आउट भएको छ। यो खेल सकिएको छ। पहिलो सेटमा खादिङले विजय हासिल गर्नुभएको छ भने कोङगाङ सामुदायिक वन ए टिमले पराजय बेहोर्नु परेको छ। यस रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 र ज्योति आमा समूहद्वारा आयोजना गरिएको यो बृहत विशेष ल्होसार कार्यक्रम र भलिबल प्रतियोगिताको फाइनल खेल आयोजक कमिटी कोङगाङ सामुदायिक वन ए टिम र खादिङ ए टिम बीच हुन गइरहेको हुनाले खादिङको खेलाडीबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खाता खोल्न सफल। खादिङले 1 अङ्क प्राप्त गरेको छ भने रिचेतले 2 अङ्क प्राप्त गरेको छ। रिचेतका खेलाडी रुपेश गुरुङबाट अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 3 अङ्क पुर्याएको छ भने खादिङको अङ्क 1 रहेको छ। एम्पायरद्वारा बल फल भएको सङ्केत, बल रिचेतको हातमा, रिचेतले बल आफ्नो हातमा पारी आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 4 पुर्याएको छ भने खादिङको अङ्क 1 रहेको छ। बल रिचेतको हातमा रहेको एम्पायरको सङ्केत, पुनः रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 5 अङ्क पुर्याएको छ भने खादिङको अङ्क 1 रहेको छ। अत्यन्तै राम्रो प्रहार स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 2 पुर्याएको छ भने रिचेतको अङ्क 5 रहेको छ। बल फल भएको एम्पायरको सङ्केत, बल खादिङको हातमा, खादिङले आफ्नो हातमा बल पारी आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 3 पुर्याएको छ।
मार्छ, छेउछेउमा बसिरहेको छ।
बल अत्यन्तै राम्रो प्रहार स्वरूप रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 6 पुर्याएको छ। खादिङको खेलाडीबाट अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 4 पुर्याएको छ भने रिचेतको खातामा अङ्क 6 रहेको छ।
बलै छैन।
आयोजक टिमका खेलाडी साथीहरूलाई अघि पनि हामीले अनुरोध गरिसकेका छौँ कि कृपया बल कता कता राख्नु भएको छ। आयोजक टिमका खेलाडी साथीहरू कृपया यहाँहरूले बलको व्यवस्थापन गरिदिनु न। म
बल कता गयो?
खेलाडीहरू तयार भइदिनु होला। भोलिन्टियर साथीहरू कृपया त्यो बलको व्यवस्थापनमा यहाँहरूले ढिला नगरिदिनु न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खादिङको खेलाडीको सर्भिस असफल भएको छ। असफल स्वरूप रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 7 पुर्याएको छ। रिचेतको प्रहार असफल भएको छ। रिचेतको प्रहार असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 5 अङ्क पुर्याएको छ भने रिचेतको खातामा अङ्क 7 रहेको छ। रिचेतका खेलाडीबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 8 अङ्क पुर्याएको छ भने खादिङको खातामा अङ्क 5 रहेको छ। अत्यन्तै राम्रो प्रहार गरेर खादिङले आफ्नो खातामा 1 नम्बर थप्न सफल, आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 6 पुर्याएको छ।
त्यो बलियो छ। ओइ
रिचेतका खेलाडीको प्रयास अत्यन्तै राम्रो रहँदा रहँदै असफल भएको छ। असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 7 अङ्क पुर्याएको छ। रिचेतका खेलाडीबाट अत्यन्त राम्रो प्रहार स्वरूप पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 9 पुर्याएको छ भने खादिङले आफ्नो खातामा 7 अङ्क पुर्याएको छ। रिचेतका खेलाडीको सर्भिस असफल स्वरूप पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर 8 अङ्क पुर्याएको छ भने रिचेतको खातामा 9 अङ्क रहेको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर 9 अङ्क पुर्याएको छ भने रिचेतको अङ्क पनि 9 रहेको छ। पुनः रिचेतका खेलाडीको प्रयास असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 10 पुर्याएको छ। पुनः रिचेतका खेलाडीबाट असफल प्रहार स्वरूप खादिङले 1 नम्बर थपेर आफ्नो खातामा 11 अङ्क पुर्याएको छ। 2 अङ्कले खादिङले रिचेतलाई लिड गरिरहेको छ। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 12 पुर्याएको छ भने रिचेतको अङ्क पुनः खादिङको खेलाडीको सर्भिस आउट गएको छ र रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर 10 अङ्क पुर्याएको छ। रिचेतका खेलाडीको सर्भिस आउट गएको लाइन्सम्यानको सङ्केत। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर 13 अङ्क पुर्याएको छ भने रिचेतको खातामा अङ्क 10 रहेको छ।
10 नागिसक्यो, 5वटा यत्तिकै हेरेरै बसिरहेको छु।
बल आउट गएको लाइन्सम्यानको सङ्केत। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 14 पुर्याएको छ भने रिचेतको खातामा अङ्क 10 रहेको छ। मैले पटक पटक अनुरोध गरिरहेको छु, आयोजक कमिटीका साथीहरू कृपया बलको व्यवस्थापनमा यहाँहरू गम्भीरतापूर्वक सोचिदिन हुन अनुरोध गर्न चाहन्छु। आज हामीसँग अत्यन्तै समयको अभाव छ। आयोजक टिमका खेलाडी साथीहरू कृपया बल व्यवस्थापनमा यहाँहरूले
त्यत्रो चारवटा बल दियो रिचेतले, अरू त छैन।
आयोजक टिमका खेलाडी साथीहरू बल व्यवस्थापनमा यहाँहरू गम्भीरता रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लात्ता।
खादिङको खेलाडीबाट अत्यन्तै राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 15 अङ्क पुर्याएको छ भने रिचेतको खातामा अङ्क 10 रहेको छ। बल आउट गएको एम्पायरको सङ्केत। पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 16 पुर्याएको छ भने रिचेतको खातामा अङ्क 10 रहेको छ। 6 अङ्कले खादिङले रिचेतलाई लिड गरिरहेको छ।
तिनीहरू तिनटै छोडिदियो।
फल भएको एम्पायरको सङ्केत, बल रिचेतको हातमा, रिचेतले बल आफ्नो हातमा पारी आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 11 पुर्याएको छ। पुनः रिचेतको खेलाडी मित्रबाट सर्भिस असफल भएको छ। सर्भिस असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 17 पुर्याएको छ। पुनः खादिङको खेलाडी मित्रबाट पनि सर्भिस असफल भएको छ र रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 12 अङ्क पुर्याएको छ।
सिम्पल गरेर हुन्छ, हुन्छ, कहाँ
अत्यन्त राम्रो खेल हुँदा हुँदै खादिङका खेलाडी मित्रबाट अत्यन्त राम्रो प्रहार गरेर आफ्नो खातामा पुनः 1 नम्बर थप्न सफल। खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 18 अङ्क पुर्याएको छ भने रिचेतको खातामा अङ्क 12 रहेको छ। पुनः रिचेतको बल आउट गएको छ र खादिङले आफ्नो खातामा 1 नम्बर थपेर 19 अङ्क पुर्याएको छ।
हान्छ यार।
रिचेतका खेलाडी मित्रबाट अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 13 अङ्क पुर्याएको छ भने खादिङले आफ्नो खातामा 19 अङ्क पुर्याएको छ। रिचेतका खेलाडी मित्रबाट पुनः सर्भिस असफल स्वरूप खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 20 अङ्क पुर्याएको छ भने रिचेतको खातामा अङ्क 13 रहेको छ। रिचेतको खेलाडीबाट अत्यन्त राम्रो प्रहार थियो तर असफल भएको छ र खादिङले पुनः आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 21 पुर्याएको छ। रिचेतका खेलाडी मित्रबाट अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 14 पुर्याएको छ भने खादिङको अङ्क 21 रहेको छ। खादिङको खेलाडीबाट पुनः अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 22 पुर्याएको छ।
फाइनलै निकाल्नु।
रिचेतको खेलाडी मित्रबाट आउट बल गएको लाइन्समेन्सको सङ्केत, पुनः खादिङले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क एम्पायरले बल रिचेतको हातमा रहेको सङ्केत, पुनः रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 16 पुर्याएको छ। बल पुनः रिचेतको हातमा रिचेतले बल आफ्नो हातमा पारी खातामा 1 नम्बर थपेर 17 अङ्क पुर्याएको थियो भने रिचेतका खेलाडी मित्रबाट सर्भिस असफल स्वरूप
सिम्पल गर्न है।
खादिङले आफ्नो खातामा 1 नम्बर थपेर 23 अङ्क पुर्याएको छ। बल आउट गएको लाइन्समेन्सको सङ्केत, रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर अङ्क 18 पुर्याएको छ भने खादिङको अङ्क 23 रहेको छ। खादिङले पुनः अत्यन्त राम्रो प्रहार स्वरूप आफ्नो खातामा 1 नम्बर थपेर यो गेमको लास्ट बल पुर्याउन सफल हुनुभएको छ भने रिचेतको खातामा 18 अङ्क रहेको छ। अत्यन्तै राम्रो प्रहार गरेर रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर 19 अङ्क पुर्याएको छ भने खादिङको अङ्क 24 रहेको छ। रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 6 र ज्योति आमा समूहद्वारा आयोजना गरिएको यो बृहत विशेष ल्होसार कार्यक्रम र भलिबल प्रतियोगिताको हामी फाइनलमा छौँ। फाइनल गेम आयोजक कमिटी पोङगाङ सामुदायिक वन ए टिम र खादिङ ए टिम बीच हुन गइरहेको छ। यो बीचमा बल आउट गएको लाइन्सम्यानको सङ्केत, पुनः रिचेतले आफ्नो खातामा 1 नम्बर थपेर 21 अङ्क पुर्याएको छ भने खादिङको अङ्क 24 रहेको छ। खादिङको खेलाडी मित्रबाट अत्यन्त राम्रो प्रहार स्वरूप खेल सकिएको छ। रुबी भ्याली गाउँपालिका 6 नम्बर वार्ड र ज्योति आमा समूहद्वारा आयोजना गरिएको यो भलिबल प्रतियोगितामा फाइनल खेलमा खादिङले विजय हासिल गरी प्रथम हुनुभएको छ भने रिचेत पराजय भएर दोस्रो हुनुभएको छ र कपुर गाउँ ए टिम तेस्रो हुनुभएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई।
किनभने मौसमले अलि साथ दिन समय छोटो भयो। यसमा सानो हाम्रो एउटा संस्कृति जनाएर मात्र फेरि पनि अब आउँदो सालमा फेरि मौकाले दियो भने एकचोटि रमाइलो गरौँला भनी हामी ढोक्का छ। किनभने अहिले छोटो समयले गर्दामा यतिमा हामी अब हाम्रो गीतलाई यसमा राख्दछौँ। अब फेरि हामी सरस्वतीको लागि हामी फेरि सुरु गर्दैछौँ र नमस्कार सबैलाई। जगाउनु पर्यो भाइ,
पानी छ नि गाल्नु पर्यो पानी आज त्यो
जगाउनु पर्यो।
बे पानी आमा कता गाल्नु।
होइन,
एउटा त्यो त गराउनु पर्छ।
अब उनी एउटा दुइटा अर्को भन्छ र जति नाचामा ठ्याक्क।
कुन जाडो पैसा
एउटा पनि आउँछ क्या, अब उसले
जाडो
हो कि होइन?
जवान फेरि आउँदैन जवान फेरि आउँदैन जवान फेरि आउँदैन जवान फेरि आउँदैन।
हो
ए ओडिया यो मैना सारे साइलो डाँडा काट्यो साइलो डाँडा काट्यो साइलो डाँडा काट्यो साइलो डाँडा काट्यो साइलो डाँडा काट्यो। तिमीले हामीले लाको माया बादल जस्तो फाट्यो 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 बादल जस्तो फाट्यो। हे उकालीको चिसो पानी हात देखाउँगे पातेसाली, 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 हात देखाउँगे पातेसाली। हे मन त मेरो लाग्यो सारी लाउने जातले सारी लाउने जातले सारी सारी लाउने जातले सारी लाउने जातले सारी लाउने जातले सारी लाउने जातले सारी।
पैसाको कुरा चला दुई पैसाको भुल्ला सारी,
दुई पैसाको भुल्ला सारी, दुई पैसाको भुल्ला सारी। सँगै सुत्ला सारी, उहिले सँगै सुत्ला सारी, उहिले सँगै सुत्ला सारी, उहिले सँगै सुत्ला सारी।
ल अब एउटा जगाउनु एउटा गीत भनिदिए।
माछी दाइले जालै हान्यो जालमा माछी पर्यो सारी, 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 जालमा माछी पर्यो सारी। संगी साथी सबै भेट्यो चिन चान भयो सारी, चिन चान भयो सारी, चिन चान भयो सारी, चिन चान भयो सारी।
यो पछिबाट लैजाए।
यस्तो ठुलो वरदान माग्यो।
बारीको छेउ छेउ झरी पर निम्बु रसैलिनो। बारीको छेउ छेउ झरी पर निम्बु रसैलिनो। हे निम्बु रसैलिनो, रसैलिनो, महारानी मान्दल्या ईश्वरैलो महारानी मान्दल्या ईश्वरैको महारानी मान्दल्या ईश्वरैको महारानी मान्दल्या ईश्वरैको महारानी मान्दल्या ईश्वरैको हे महारानी मान्दल्या ईश्वरैको महारानी मान्दल्या ईश्वरैको महारानी मान्दल्या ईश्वरैको। हे रचदी ग्याम्बा फोर।
ओडियायो पोतली र पानी मुनि छाया, ओडियायो पोतली र पानी मुनि छाया, कस्तो तिमलाई भोगो तिर्खा उस्तै मलाई माया, उस्तै मलाई माया।
मेरो फेसना कस्तो छ, कम्मरमा खुकुरी नेपाली जस्तो छ।
ल काट्छ ल उके है त।